कसरी पोख्न सक्छौँ त्यो प्रयास गरेको छु। हाम्रो विमल सरले यादव देवकोटाजीको एउटा कुरो भन्नुभयो, साह्रै मलाई टच गर्यो। टच गर्नुको कारण भन्छ नि, only wearer knows where shoe pinches. हामीलाई जहिले पनि गोर्खाली नेपालीको पाराले हेरियो, वीरगन्जलाई वीरगन्ज जस्तै अरू सिमानमा बसेर समग्र नेपालीको पाराले हेरिएन। आजको दिनमा यो सिमान्त सम्झनाले त्यो चाहिँ धारणाले तोड्न सक्नुपर्छ भनेर मैले एउटा कल्पना गरेको छु। कति सक्छु गड नोज, तैपनि मलाई थाहा छ धेरै गर्न बाँकी छ। यो सिमान्त सम्झना सुरुवात हो। म 20 वर्ष अझै सक्रिय रहन्छु। राजु श्रेष्ठको सङ्गत रह्यो भनेदेखि मर्निङ वाक मलाई घचघचाइहाल्छ र 20 वर्षमा लेख्न म छुटाउँदैन र यति कमिटमेन्ट गर्छु यहाँहरूको अगाडि, यो गणेश लाठ तपाईँको नाक काट्ने काम त कहिले पनि गर्दैन, कदापि पनि गर्दैन। नेपालमा मात्र होइन, इन्डियाको कुनै पनि कुनामा जान्छु भनेदेखि गणेश लाठ भन्ने मान्छे असल मान्छे हो भनेर त्यहाँ परिचय छोडेर आउँछु। यो सिमान्त सम्झनालाई वीरगन्जसम्म सीमित हुन नदिने, नेपालको कुना कुनामा पुर्याउने काम फेरि नेपालय प्रकाशनले गरिसकेका छ, सुरु गरिसकेका छ। यसकारण आजको कार्यक्रममा नेपालय प्रकाशनलाई साधुवाद दिएन भने फेरि मलाई पाप लाग्छ। काठमाडौँबाट 4 जनाको टोली उहाँ गिरीश गिरी लगभग लगभग 3 महिनादेखि अस्ट्रेलियामा थिए। म बारम्बार सम्पर्कमा थिएँ। काठमाडौँको विमोचनमा त आउनु भएन, वीरगन्जमा के छ सर जसरी पनि आउनुहुन्छ, यो कार्यक्रमको लागि मात्र आउनु भएको छन् गिरीश गिरी। वीरगन्जको प्रतिको माया उहाँको हेर्नुहोस्। हाम्रा रोहिणी थपलिया सर सिमरामा उनको काम थियो, दाइ मौका राम्रो छ, एक दिन अझै बस्दिन्छु मेरो लागि कार्यक्रम एटेन्ड गर्न, गणेश भाइको कार्यक्रम छ भने एक दिन एक्स्ट्रा बस्न तयार छु भनेर सिमराबाट श्रीमान श्रीमती दुइटै यहाँ पुग्नुभयो। यो बन्ड रिलेसनसिप हाम्रो यो सिमान्त सम्झनाले यो बन्ड अझै बलियो गरेर लिएर जान्छ। विमल आचार्यजीले मलाई किताबको एडिट गर्दाखेरि दुईटा लाइन भनेका थिए, बिर्सिया छैन विमलजी, तपाईँको किताब शोधपत्र र सोचपत्रको 10 गज्जा हो। एकदम सही भन्नुभयो, शोधपत्र पनि पुरा होइन, सोचपत्र पनि होइन, दुवैको बिचको 10 गज्जा हो। मैले प्रयास पनि त्यही गरेँ हो।